हामीले केही समय अगाडि सामाजिक सञ्जालमा चर्को रूपमा नेपालबाट अध्ययनको निम्ति, कामको निम्ति, व्यवसायको निम्ति अस्ट्रेलियामा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको धेरै समस्याको बारेमा चाहिँ हामीले सोसियल मिडियाहरूमा, युट्युबहरूमा, विभिन्न प्रोग्रामहरूमा चाहिँ हामीले कुराकानी सुनेका थियौँ। त्यो पछि मलाई थोरै अचम्म लाग्यो कि अस्ट्रेलियामा खास रियल लाइफ कस्तो छ त, अस्ट्रेलियामा जीवन बिताइराख्नु भएको अथवा समय बिताइराख्नु भएको साथीभाइहरूले कसरी काम गरिराख्नु भएको छ भन्ने हिसाबले मेरो एकजना अनन्य मेरो भाइ साजन परियार, जो चाहिँ नेपालमा रहँदा पनि हामीसँग निकै सहकारीहरू भइरहेको थियो। साजन भाइको अस्ट्रेलियाको लाइफ कस्तो छ, जो चाहिँ स्टुडेन्ट भिसामा चाहिँ अध्ययनको निम्ति आजभन्दा 2 वर्ष अगाडि अस्ट्रेलिया पुगेका थिए। मैले साजन भाइसँग त्यहाँको उनको दैनिकी र गतिविधिहरू कसरी सञ्चालन भइराखेको छ भाइ भनेर सोच्दाखेरि उनले दाइ मेरो दैनिकी यस्तो छ भनेर मलाई भिडियो तथा अडियो मार्फत विभिन्न मेसेजहरू गरेका छन् र जसलाई मैले एउटा इन्फर्मेसनको रूपमा खासमा अस्ट्रेलियामा आफ्नो आफ्नो तरिकाले मान्छेहरूले जीवन बिताइराख्नु भएको छ, स्किल हुनेहरूले आफ्नो स्किललाई देखाइराख्नु भएको छ, त्यो प्रमाणित गर्नको निम्ति साजन भाइको गतिविधि पौरखी साजन भनेर यहाँ चाहिँ मैले आज प्रस्तुत गर्न गइरहेको छु। र सिरियली साजनको अनुभवहरू, उनले अस्ट्रेलियामा अध्ययनका अलावा त्यहाँको काम बाहेक आफूले जानेको स्किललाई कसरी प्रयोग गरिरहेछन् त भन्ने कुरा पनि तपाईँ साजनसँग डाइरेक्ट कन्ट्याक्ट गरेर सोसियल मिडियाहरूबाट कन्ट्याक्ट गरेर अस्ट्रेलियामा रहनुहुने, स्पेसली सिडनीमा, साजनको बसाइ सिडनीमा छ, उहाँको चाहिँ यो सबै कुराहरू चाहिँ हो।
होला कि सक्दिनँ होला भन्ने मलाई त्यति बेला लागिरहेको थियो। तर म नेपालमा रहँदादेखि नै मेरो स्कुले जीवनबाट नै म सिपहरू सिक्ने होइन, काम गर्ने गर्दथेँ, जसले गर्दाखेरि मलाई अहिले इजी भइरहेको छ र मेरो बिजनेसमा कस्टमरको फ्लो पनि अहिले राम्रो आइरहेको छ। निकै नै राम्रो रेस्पोन्स दिइराख्नु भएको छ सबैले। यसका लागि म सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अहिले चाहिँ मैले सिडनी स्थित नेपालीहरूलाई सक्दो सस्तो दरमा राम्रो सेवा प्रवाह गर्ने हेतुले आफ्नो बिजनेस चाहिँ रन गरिरहेको छु। बजारमा जति रेटहरूमा चलिरहेको छ त्योभन्दा निकै नै कम। I really want to serve this community भनेर यही हेतुले नै म अगाडि बढिरहेको छु। हामी स्टुडेन्टहरू, हामी जस्ता नेपाली स्टुडेन्टहरू यहाँ आउनुहुन्छ उहाँहरूलाई सुरु सुरुमा निकै नै गाह्रो हुन्छ होइन। अस्ट्रेलियाको खर्च निकै नै महँगो छ भनौँ, जसले गर्दाखेरि अफोर्डेबल हुँदैन र उहाँहरूलाई अफोर्डेबल बनाउनका लागि चाहिँ मैले विशेषतः मेरो बिजनेस स्टार्ट गरेको हुँ। राम्रै चलिरहेछ। आएन कि दाजु अब। जति बेला मैले मेरो बिजनेस पर्फेक्ट कट स्टार्ट गरेँ त्यति बेला चाहिँ म दुविधामा थिएँ, चल्छ होला या चल्दैन होला, मलाई कतिको हेल्प एन्ड सपोर्ट आउला होइन, जुन म गरिरहेको छु मैले क्वालिटी दिन सक्छु होला कि सक्दिनँ होला भन्ने मलाई त्यति बेला लागिरहेको थियो। तर म नेपालमा रहँदादेखि नै मेरो स्कुले जीवनबाट नै म सिपहरू सिक्ने होइन, काम गर्ने गर्दथेँ, जसले गर्दाखेरि मलाई अहिले इजी भइरहेको छ र मेरो बिजनेसमा कस्टमरको फ्लो पनि अहिले राम्रो आइरहेको छ। निकै नै राम्रो रेस्पोन्स दिइराख्नु भएको छ सबैले। यसका लागि म सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अहिले चाहिँ मैले सिडनी स्थित नेपालीहरूलाई सक्दो सस्तो दरमा राम्रो सेवा प्रवाह गर्ने हेतुले आफ्नो बिजनेस चाहिँ रन गरिरहेको छु। बजारमा जति रेटहरूमा चलिरहेको छ त्योभन्दा निकै नै कम। I really want to serve this community भनेर यही हेतुले नै म अगाडि बढिरहेको छु। हामी स्टुडेन्टहरू, हामी जस्ता नेपाली स्टुडेन्टहरू यहाँ आउनुहुन्छ उहाँहरूलाई सुरु सुरुमा निकै नै गाह्रो हुन्छ होइन। अस्ट्रेलियाको खर्च निकै नै महँगो छ भनौँ, जसले गर्दाखेरि अफोर्डेबल हुँदैन र उहाँहरूलाई अफोर्डेबल बनाउनका लागि चाहिँ मैले विशेषतः मेरो बिजनेस स्टार्ट गरेको हुँ। राम्रै चलिरहेछ।